Hello, namaste, welcome again in our channel Bhumi Village Vlogs. Now I am going to Bhojpur to receive my guest brother Deepak Gurung. He is coming from America. He wants to visit our village and my farmhouse. So I am going to catch him. Please keep watching our video. Thank you. Namaste. आज भिडियो चाहिँ मैले ब्याट्रीको अभावले बिच बाटो यो चौतारबाट सुरुवात गरेको छु र अहिले म भोजपुर गइरहेको छु दीपक गुरुङ दाजुलाई रिसिभ गर्नका लागि। उहाँको बसोबास चाहिँ अहिले हाल अमेरिका, अनि उहाँ मलाई भेट्नका लागि आज आउँदै हुनुहुन्छ र उहाँ चाहिँ मेरो कन्टिन्यू भ्युवर्स, सब्सक्राइबर अनि मेरो शुभचिन्तक हुनुहुन्छ दीपक गुरुङ दाजु। भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते। अहिले चाहिँ म पिखुवा खोलाको पुलमा आइपुगेको छु। आज चाहिँ गाडी बिहानै गइसक्यो, गाडी छुट्यो र हिँड्दै नै म जाँदैछु भोजपुर। यो चाहिँ पिखुवा खोलाको पुल हो। This is Pikhuwa river of bridge. यो गाउँ चाहिँ गैरी खर्क हो। माथि साउने देख्नेछ पाङखाङ गाउँ, तिम्मा, रिमचिम, छिनामखु, अन्नपूर्ण, ट्याम्के माथिल्लो चुचुरो। अहिले म गैरी खर्कमा आइपुगेको छु। यहाँबाट म हिँडेर दावासम्म जान्छु। दावाबाट चाहिँ म अटो हुन्छ या केही चिजबाट, अटो या बाइक हुन्छ केहीबाट चढेर जान्छु। एकजना अटो भाइलाई चाहिँ कल गरेको छु, उहाँले खै के पठाइदिँदै हुनुहुन्छ। अहिले चाहिँ म हाइवेमा आइपुगेँ। एकजना भाइलाई मैले अघि अटो भाइलाई कल गरेको थिएँ, उहाँले चाहिँ बाइक पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो। बाइक आइसकेको रहेछ, सायद पठाउ सर्भिस होला। अहिले अब काठमाडौँतिर चाहिँ पठाउ सर्भिसहरू छ प्रायः चाहिँ। अहिले चाहिँ यहाँ पनि त्यही सिस्टमहरू हुनसक्छ। भाइ आइसक्नु भएको रहेछ अलरेडी। ओहो नमस्कार सर। ल सर, धनराज भाइलाई कल गरेको थिएँ मैले, हजुर हुनुहुँदो रहेछ नि। ए के चाहिँ पठाउ सर्भिस नै हो सर यो तपाईँको अहिले? ए ल thank you sir. अब समस्या पर्दा हजुरबाट चाहिँ अब जाने आउने गर्नु पर्ला। ल चढौँ त सर? हस् ल चढ्यो है तर चाहिँ बाइकमा। ल पहिलोचोटि हो बाइकमा मात्रै चढ्दैछु, सायद दामा भोजपुर नत्र अटोबाट नत्र भएदेखि। अहिले चाहिँ हामी दामा बजार आइपुगेका छौँ। यो चाहिँ दामा बजार हो। आँसु आउँदैछ पुरा हावाले चाहिँ ल नै।
अब त्यो टेम्पो र बाइकमा के फरक, बाइकमा झन् छिटो हुन्छ।
हो नि त।
हुँदैन मान्छे। अब उसलाई त्यो टेम्पो नपाएर बसिरहेको छ।
अहिले चाहिँ हामी देउराली बजार आइपुग्यौँ, भोजपुर देउराली। खुकुरीको चिन्ह छ यहाँ चाहिँ, भोजपुर देउराली बजार। ल भोजपुर बजार आइपुग्यो है। ल thank you sir, धेरै धेरै धन्यवाद। सरले यहाँसम्म ल्याइदिनु भयो। ल अभिषेक सरजीलाई धन्यवाद है, यहाँसम्म ल्याइपुऱ्याउनु भयो। फेरि आवश्यक परेको खण्डमा म तपाईँलाई सम्झिनेछु, कल गर्नेछु है। हस् हुन्छ सर, ल बाई बाई सर। नमस्कार भान्जी, नमस्कार दिदी, नमस्ते दिदी, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
भान्जी पनि व्यस्त हुनुहुँदो रहेछ। भान्जी सुन्तला लैजाउँ भनेर।
अलिक सानो सानो कि ठुलो लगाइदिउँ मामा?
हुन्छ, ठुलो सानो भान्जी जस्तै पनि खाने नै हो।
हजुर भन्दा पनि कति?
आधी किलो मात्रै।
केजीको।
भान्जी जोखिदिनु भयो नि। ल भान्जी पैसा राख्नुहोस् न। यो भान्जी
हजुर।
आहा सुन्तला खानुहोस् न दिदी, टिप्नुहोस् न।
ए छ मलाई भयो भयो भयो, तपाईँले किन्नुभएको भयो भयो।
हो टिप्नु न, खानु न, खानु न। ऊ बदाम दिनुहोस् न भान्जी मलाई। यहाँ अब लगेर जानु पर्यो।
बिर्सिहाल्दो रहेछ कि त, कपाल पाल्नु भएको थियो त्यतिखेर।
ए ल दिदी गएँ है, ल ल बाई बाई दिदी।
ल ल हुन्छ, ल बाई बाई। आउँदै गर्नु हाम्रोमा देखेकै छ।
हस् हस् हुन्छ दिदी, म आउँछु नि। अहिले चाहिँ म जित कुमार दाजुको घरमा आइपुगेँ। ल आहा। हजुर सेवा भतिज, नमस्कार भतिज।
काका सेवा सेवा सेवा।
म त बिचमा पो होला भने।
नमस्ते।
हजुर भाउजू नमस्कार सेवा।
नमस्कार।
म त हिँड्दै आएको नि भाउजू, त्यही भएर त्यो इमर्जेन्सीमा आएँ कि सामान ल्याइनँ, त्यो केही पिँडालु छ भन्ने हुनुहुन्थ्यो, अर्कोचोटि आउँदा ल्याइदिन्छु कि भाउजू।
ए ए हुन्छ, भोलि पर्सि म पनि भोलितिर कल त आजै जानुहुने।
आजै जाने भाउजू। खै हेर्नुमा सानोहरू चाहिँ
ए म सानोमा खेल्दै थियो।
सानो छोरो खै नमस्कार गरेको बाबालाई।
नमस्ते।
ए खै हेर्नुमा आमा नमस्ते, उता फर्केर छोरी त। ए हे ल सन्चै सुबिस्तै छोरीहरू, सन्चै हो? खै ठिकै छ। खै खै सन्चै चाहिँ खै त कस्तो छ? ए लु ल बस, म एकछिन माथि आउँछु। जाउँ जाउँ माथि जाउँ छोरी, म त्यो अङ्कललाई लिएर आउँछु, दिपक अङ्कललाई। एउटा दिपक अङ्कल अँ उता।
ए यिनीहरू झुन्डिन्छ कि यो लड्छ भनेर फेरि।
ल अँ हो ठिक गर्नु पर्ने दाजु, यो त दाजु के खानुहुने राजा?
हजुर।
सिस्नो जाउँ हुँदैन त दाजु, दुरुम्स खानु दुरुम्स।
कहाँ? ए दुरुम छ भयो।
ल म चाहिँ यहाँ दिपक दाजुलाई रिसिभ गर्न जाँदैछु। आज अहिले भर्खरै उहाँ चाहिँ आइपुग्नु भएछ यहाँ तल बस पार्कमा। समर्थ स्कुल, यो चाहिँ हेर्नुमा र सानोको स्कुल हो। यो चाहिँ नयाँ बस पार्क। ल एकजना यहाँ हाम्रो दाइ चाहिँ आइपुग्नु भएको छ सायद। सक्दैन होटलमा कि कुन चाहिँ होटलमा हो? ए माथि हाइवेमा पो हुनुहुँदो रहेछ त। ए म त तल स्कुल मुनि पो झरिसकेँ त। ए नमस्कार बहिनी, नमस्ते। हजुर म त तल पो झरेँ त बस पार्कमै। बस पार्कमा हेरेँ तपाईँलाई चाहिँ। नमस्कार है नमस्कार, सन्चै हुनुहुन्छ ती? हो दिपक सर नमस्ते, welcome to Bhojpur. ल
एकदम।
होइन तल पुगेँ म त बस पार्कमा। हजुर ल उहीँ हुनुहुन्छ हाम्रो दिपक दाजु, युएसएबाट आउनुभएको। कति दिन आइपुग्नु यहाँ चाहिँ के लाउनु लाग्नु?
यो होइन होइन, नदेखाउँ त्यो।
होइन ल यो त ठिक नि दाजु क्या, यस्तो चिज त लाउनु परिहाल्यो।
साह्रै उयो भयो हेर्नु।
लागौँ के छ नि हजुर, के छ नि, के लिँदै हुनुहुन्छ कि कसो? जाउँ लागौँ है, अब बिजी बिजी पनि घर फर्किनुपर्छ। के छ बाबु? हेलो हेलो सर नमस्ते। दर्शन जाने हो नि त गेस्टलाई।
कता खोइ नानीहरू?
नानीहरू माथि पो दाजु, माथि।
ए हो र? ए
दिपक दाजु त कति हेर्छ उहाँटै।
कहाँ कहाँ ह्यान्डसम हो।
हामी मेसेन्जर मात्रै बोल्दै थियौँ है, आइपुग्नु पनि सम्झेर।
हजुर
माया भनेको यस्तो हुँदो रहेछ क्या, भावनाको नाता भनेको यस्तो गहिरो हुँदो रहेछ क्या दाजु।
हजुर
के गर्ने है, आफ्नाहरूले त यसरी सम्झिँदैन।
हजुर।
कति टाढा कहाँ सात समुद्रबाट आउनुभयो। ह्याप्पी, एकदम ह्याप्पी दाजु, thank you thank you so much. यता दाजु क्रस गरौँ।
यता हो, यहाँ होटल कहाँ छ हौ?
हजुर हजुर के गर्नुलाई होटल दाजु?
होटल हजुर, खाजा खानु भोक लाग्यो।
खाजा खाजा बिस्तारै खाउँला दाजु, भोक लागिसक्यो होला।
अँ, भोक चाहिँ लाग्यो।
ए हे हो ल ठिक छ दाजु, त्यता मास्तिर खाउँला।
हजुर, त्यो के अरे मोमो क्या हो?
मोमो खाने दाजु? ओके छ दाजु।
त्यो भेजको पाउँछ कि?
एकदमै विद्यार्थी भाइ बहिनीहरू पनि स्कुलबाट आउँदै रहेछ।
ऊ यही यहाँ हो हाम्रो नानीहरू चाहिँ यहाँ बस्नुहुन्छ दाजु यहाँ।
हजुर, त्यही गरेर नि बसेको।
हजुर यही हो, ठ्याक्कै यहीँ बसाइ हो नानीहरू चाहिँ। यी ट्याक्कै दाजु, ठ्याक्कै चिन्नुभयो दाजुले, यहीँ बस्छ भनेर नि भिडियोमा हेरेर चिन्नुभयो दाजुजीले। ल रोटी फर्किलाग्नु हो क्या?
होइन, म एकछिन घुम्न
कहाँसम्म लाग्नु?
तल कोदारतिर जाउँ।
कोदारतिरसम्म? ए ल उहाँ दिपा देवा भन्नु न बडा नमस्कार गर्नु, नमस्कार गर, नमस्कार सर। खोइ हात मिलाऊ, ह्यान्डसेक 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 हात मिलाऊ। गुड, ओके छ त। ल यता बसौँ दाजु।
ल बस्छु।
ल दिपक सर बसौँ। हजुर जित दाई उहाँ चाहिँ हाम्रो हजुर चिन्नुहुन्छ भिडियोमा ट्याक्कै।
चिन्छु नि।
उहाँ हाम्रो दिपक सर अहिले युएसएबाट उहाँ चाहिँ अमेरिका ठ्याक्कै उहाँ हाम्रो गेस्ट चाहिँ दाजु अहिले रिसिभ गरेर आउँदैछ।
ए उहाँ
बसौँ दाजु, फर्किँदा।
कहिले फर्किनु नि?
हजुर, होइन अब 3-4 दिन 5-6 दिन कति हुन्छ।
हजुर बस्नुहुन्छ दाजु एक महिना।
एक हप्ता त बस्नुहुन्छ होला। भोलि म पनि आउँछु होला कान्छा फेरि।
उँभो आउनुहुन्छ?
किन? पाङखाङमा एउटा ऊ माथि डाँडासम्म एउटा सानो काम छ मेरो।
ए यो दाजुको नि एउटा म बोक्छु एउटा, यो मेरो हो एउटा चाहिँ।
हजुर, म बोक्छु, म बोक्छु, हजुर बुढो है।
लु माथि जानु अनि आउनु ल।
ल होइन ल हजुर हजुर तिमी किन भाइ बसाम, तिमी रक्सी मात्रै खान्छ होला फेरि माछा र।
जाउँ काका, म जाउँ।
ल हिँड नानीहरू भाउजू लु गयौँ है हामी, लु बस्नुहोस् है, लु भोलितिर भेटौँ न है।
ल म भेट्छु कि भेट्दिनँ आज?
अँ नत्र भोलितिर यसो निस्किनुहोस् न मासतिर।
ल म आउँछु नि दिदी, ल
हजुर
ए हुन्छ भाइ।
तपाईँलाई भेटिराखेर जान्छु।
हजुर
हवस् भाइ।
फेरि आउँछु कि आउँदिनँ?
ल अब
टाँसिरहेछ के टाँसे? खोइ के हो के हो, हामीलाई मात्र थाहा पाइन्छ।
ए यो भोजपुर बजार दाजु।
ए हो,
हजुर यतै हो बजार चाहिँ यस्तै छ दाजु बजार। सुई सुई गाडीहरू आउँछ।
यता नि बस्छु, कोही बेला उता नि जान्छु। हिजो अस्ति त आएको म फेब्रुअरी 1 तारिक म डेनमार्क आइपुगेँ।
खाना पनि सक्यो दाइ,
अमेरिकामा हिउँ चाहिँ जोड पऱ्यो है यसपालि।
पऱ्यो नि, तपाईँलाई
सकिरहेको छ।
त्यति बेला हिउँ देखाउँदै हुनुहुन्थ्यो युएसएमा।
देखाएँ नि मैले।
आमा हाम्रो फेरि एन्नुमा र सानोमा
मलाई पानी गिलास
अँ सही।
के
सानो खानुहोस्, मेरो भाइ फुच्चे भाइले
गएको त रहन्छ नि।
छैन।
त लान्छ है, मेरो त ज्ञानी भाइ पो छ त हौ।
हजुर ज्ञानी ल
कति ज्ञानी मेरो भाइ।
बसौँ दाजु।
एउटा गिलास मागेँ।
ए हुन्छ आउँछ आउँछ बसौँ दाजु लिउँ।
ए हस्,
हुन्छ, म यहाँ मुख पखाल्नु पऱ्यो, पुरा तितो भयो कि।
हजुर ले खायो मोमो
अचार हालेर खानु।
यो सब्जी हो नि, सब्जीमा।
हजुर सब्जीको सबै म सब्जीमै दिएको।
सब्जीको एन्नुमाहरू पनि सब्जीमै।
अँ सबैलाई सब्जीमै एकैचोटि त है।
ए ल ठिक छ,
कस्तो छ नानी, मिठो छ? पिरो त अचार खाने नानी? ए दाइ अचार हालेर खानु ल।
हुन्छ, ठिकै छ सबै।
कस्तो छ है सब्जी? दाइ खानु तपाईँ पनि सेलाइसक्यो होला।
पिरो छ।
मिठो रहेछ दाजु।
ठिकै छ, खानुहोस् न।
ल ठिक छ हस् लिउँ न दाजु।
दिदी
होइन ठिकै छ।
भोजपुरको मोमो
पिरो खानु ल।
हजुर,
होइन, भोजपुरको मोमो खानु चक्काइ पुग्नु पनि।
यो ज्वरो आएको
यो चाहिँ
चेक गर्नु नि।
अलि यो चाहिँ बढी हुने भयो मलाई चाहिँ, नानीहरू खाने हो। एन्नुमा खाने हो मोमो थपेँ है त छोरीलाई। ल छोरी खाइदेऊ, मलाई अलिक भोको छैन। कति पिस?
बिउ खानुहुन्छ?
3 पिस।
अलिकति
बिउ खाने नानीहरू? सानो खाने हो।
सानो चटनी ल्याउदेऊ त।
चटनी हालेर खाऊ।
ल खाऊ ल।
एकछिन बस्नु अनि जानु।
हस्।
ल त्यो पसल खानु गयो भने ज्वरो पनि आइरहेछ, सुतिहाल्नु कि। डाउरी पनि खानु भएन होला, बिरामी हुन्छ भने बलियो यस्तो दिदी। तर म खानेकुरा तपाईँ ज्वरो ल्याउनु आउँला नि, तर मैले एकछिन हेरेको ल्याउँदैन, बिरामी हुन्छ गाह्रो।
पानी पो छानिदिनुहोस् न।
पानी हस्
उता छ।
यहाँ छैन रहेछ हौ।
यहाँ पनि छ
नानी त्यो
अचार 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 चाहिँ ल्याउँ दाजु।
कस्तो छ मोमो दाइ?
सब्जीमा एकदम मिठो लाग्यो।
तिमी बनाइदियो अलिक है पानी
मलाई भएन,
इनुमा हो। आज नि के मोमो जान्छ काली बाबा।
खाने भने खाऊ है नानी, सानो थप खाने भने।
मेरो फोन
गजबले खाइयो। खाने छोरी कति भयो नि हाम्रो? होइन म दिन्छु दाजु, म दिन्छु दाजु, उहाँलाई नगर्नुहोस् न दाजु।
म दिन्छु।
320 दिएँ नि त।
होइन
320 भयो।
हजुर, हुन दिनु न,
होइन म दिन्थेँ नि दाजु।
होइन
होइन लु दाजुलाई पो।
यता राख्नु न।
तिमीहरू फुर्ती खाने नानी हो? फुर्ती दिनुहोस् न दुईवटा।
त्यो पनि काटिदिनुहोस्।
होइन म दिन्छु दाजु।
होइन होइन के होइन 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 ठिकै छ।
अन्त कहाँ तपाईँलाई पनि दाजुलाई पो लु, होइन हाम्रो पाहुनालाई पो कहाँ। त्यसो त नगर्नु पर्दैन। यो एड गरिराख्नुहोस् न त्यहाँ है, एकाउन्टमा मेरोमै राखिराख्नु न त्यो चाहिँ।
20, 60, 70, 80। तपाईँहरूलाई ढिलो पो भयो होला है, 10 5को पैसा।
ल बिस्तारै छोरो, सिगान पुछ्यौ। ल छोरो हामी गयौँ है। ल बाबा हात मिलायो छोरो, पैसा चाहिँ राख्नु मजाले सेभ गरेर। अब हामी चाहिँ दिपक दाईसँग गाउँतिर लाग्यौँ। एउटा ब्याग चाहिँ यता दिनुहोस् न दाजु, पहिले ल्याउनुहोस् न।
होइन हुन्छ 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 हुन्छ।
ए ल्याउनु दाजु, ए दुईवटा दिनुहोस् न, म तपाईँलाई बोकिदिन्छु।
कहाँ सक्छ तपाईँले?
दाजुलाई नै बोक्छु नि म त, दाजुलाई नै बोक्छु नि, साँच्ची नै गाउँघरमा बस्यो अलिअलि बोकिन्छ नि त भारी, 100 किलो जति, धेरै चाहिँ होइन कि।
सबै हजुर
अनि तपाईँ कति हुनुहुन्छ? 70?
70
धेर त सक्दिनँ तर यति त्यति मात्रै। 60?
60 65।
अँ ए हजुर। ए भोजपुर बजार देखाइराखौँ भनेर दाजुलाई। हिँड्नुहोस् न यसो बजार। यो कारागार दाजु, यो भोजपुरको।
यो चाहिँ कारागार
अँ यो चार गल्ली, यो सब्जी दोकानहरू तलतिर पर्छ दाजु।
सब्जी दोकान चाहिँ कहाँ पर्छ? ए उता गएको थियो सर उता।
हजुर सब्जी दोकानहरू चाहिँ छिरौँ दाजु, छिरौँ।
हजुर
मैले यो ब्याङ्कहरू यहीँ पर्छ, यिनीहरू ब्याङ्कहरू। ए यस्तै छ है दाजु बजारहरू भोजपुरको।
यो चाहिँ भिडियो नि भाइ, यो भिडियो नि, यो भिडियो नि पछाडि मात्रै हाल्नुहोस् ल, म बोलिकन मात्रै पछाडि एकदम लास्टमा म सायद उहीँ पुग्छु।
हजुर के भन्नुभयो दाजु? अँ यो त एकदम पछाडि दाजु। ल हस् हुन्छ दाजु, हस्। चार गल्ली एरिया भन्छ कि दाजु यसलाई चाहिँ। ए
एक दुईवटा बुहारीलाई लुगा किनिदिनु पर्ने मन लाग्यो, जुत्ता दिइराख्नु पर्ने रहेछ।
होइन ठिकै छ, पछाडि त गाउँतिर भेटिन्छ नि दाजु। के के गरिँदा गरिँदा ढिलो। ओहो नमस्कार दाजु, नमस्ते।
नमस्कार नमस्कार।
हजुर ल ढिलो गरियो नि दाजु, के गर्ने यस्तै हो। उहाँ दाजुलाई फेरि उता ट्याङ्कीबाट झारेर उँधो बुलेरोमा रहेछ ट्याङ्की।
होइन ट्याङ्की उहीँ झर्नु भएको छिटो हुन्थ्यो नि त अनि।
अनि घुमाउँदै घुमाउँदै बुढालाई
किन ट्याङ्कीमा, ए ट्याङ्कीमा गएको त?
कता पर्छ?
यतातिर नि कहाँ हो यहाँनिर चाहिँ गाडी यही हो।
ए यो राख्नु पर्ने आएको छैन।
बजरङ्ग बली,
ल
बजरङ्ग बली। यो चाहिँ सर के अरे बाहुबलीले यसरी बोक्छ क्या, यसरी बाहुबली कि चाहिँ।
अँ
अब चाहिँ बाहुबलीले ल्यायो है।
मोटे झर त यहाँ,
बाहुबली आयो,
त्यो सानो ठिक त, सानोलाई ठिक झर त झर।
आइज न, बाहुबली कहाँ माथि
चे
सक्दिनँ ल,
खै
यहाँ।
उचाल्नु नि एकपट्टि बाटो
ल ल माथि चढ भाइ।
एकछिन है, एकजना चढ्नुपर्छ हौ।
चढ्नुको।
एकछिन यहाँ छोडिदिएँ मैले, अलिक चढेपछि मात्रै।
ल ल ल ल ल जा त।
यहाँ के दोकान छ?
थाम छ नि माथि है त त्यो बाहुबलीलाई दिउँ न।
माथि माथि
ल बाहुबली रेट बक बाहुबली कि चाहिँ। ओ नमस्कार दाजु, कता जानु पनि हाम्रो दाजु? पैसा लिएर आउँछ है त। हजुर
एउटा सुँगुर डल्लै पोलेर ढुङ्गामा सेकाउँदै खान्छ हौ त।
हो त सानी खाइन्छ नि सानी, कहिले कहिले यसो आउनुहोस् न तपाईँ पनि।
अनि के के गर्नुहुन्छ भन्नु न।
म हिँड्नु सके त हुन्छ नि।
टाढो पर्छ तर अनि गाडी गइहाल्छ तलसम्म, म रिसिभ गर्छु।
त्यो अस्ति सेकुवा भन्दा खानु मन लाग्यो राम्रै।
उहाँ युएसएबाट त आउनुभयो हाम्रो सर।
खानु मन लाग्यो रे सेकुवा।
हो ए त्यसो भए त अनि अर्को खाउँला नि त मटन।
बसेँ सुँगुर भन्छ खान्न। बोरीको त्यो पनि पकाउँछ कोही बेला, कोहीले मुसुरी दालको।
हजुर हजुर
म त हाँसेको बिरालो त्यो डोकोमा तिम्रो बिरालो कति बजी अडिएको लेक लाँदा डोकोमा लाउँछ होइन।
बिरालो अडिन्छ नि लेकमा त। हराइ गएर सानो एकचोटि त
बिरालो पनि जान्छ डोकोमा म्याउ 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 भन्दै जान्छ।
हराइ गएर।
कुबिन्डो फर्सीको मुन्टा टिप्छ कोही बेला।
ज्यू ज्यू हो नि।
यसो भन्छ बुहारी त मुसाले
बहिनी चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न हाम्रो?
हेर्छु नि दाजु म तपाईँको जहिले।
हेर्नुहुन्छ?
अनि मैले त सानीलाई सब्सक्राइब गरेको
ए हो हो ए
बाँदरले दारेछ कुबिन्डो यत्रो कुबिन्डो
अनि सानीकोमा आउँदो रहेछ।
thank you.
चोट सरीको देख्छु म।
तपाईँको त सबैको। अनि म
बाँदरले दारेको
हो त्यो यस्तो गर्ने रुख हो
तिमीहरूले नि बुढीले यस भन्छ भन्दा आफै पकाएर इच भन्छ।
होइन, भन्दैन हामीलाई त, भन्दैन सानी हामीलाई त।
मार्नु पर्छ भन्यो भने तिम्रो त बुहारी मजाको कहिले नराम्रो बोलेको सुन्दैन।
त्यस्तो भन्दैन बुहारीले त। सानी लु अब तपाईँलाई पनि मैले खिचेँ, हेर्नुहोस् है मजाले पछि।
हजुर ल ल ल ल ल ल ल ल ल हुन्छ।
हजुर तपाईँले देख्छ हाम्रो सानीलाई।
म त कोही वाइफाई कोही बेला युट्युब कोही कोही बेला त चलाउँछु नि,
ए हजुर हजुर, कोही कोही बेला मात्रै।
कोही बेला चलाउँछु, कोही बेला लाइन चाहिँ हाल्छ नि त।
ए वाइफाई जोड्नु भएको होला नि त सानी, वाइफाई।
कान्छाकोबाट तानिल्याएको नै
ए ए ज्यू ज्यू। ए बहिनी बचिरहनु भएको थियो?
हजुर दाजु। हजुर
ए ल
नोको नानीसँग बस्छु नि सँगमा।
पाङखाङ पाङखाङ फलाटे
कहाँकै हो?
कसको छोरी?
माइती।
म नन्द्रेमाको छोरी।
ए
हजुर होइन मैले चाहिँ लिएको होला हौ सानी।
हो ल्याएको त्यो छेत्रीले ल्याएको को त्यो?
छेत्री कुप्री काइँलो।
हो स्कुल झरेर ल्याउँदा अहिलेको साल कहिलेको?
अहिलेको साल
कतिले गर्दा खानु मन लाग्छ स्कुल झरेर लिएर दिँदै थियो तिमीले।
दियो नि बुढाले। ल सानी लु भेटियो, खुसी लाग्यो।
ल ल यहाँ
फेरि भेट्दै गरौँ सानी यसो यहाँ माथिल्लोमा।
म त यहीँ नजिकै बस्छु नि, त्यो माथिल्लोपट्टि। हजुर
ए
म त घर चिन्थेँ, आउनु पनि
यहाँ त ल बिग्रेको छ, बिग्रेको।
आउन त अनि।
ए
गाडी
झर्ने तिमी यहाँसम्म, तिमी पनि
तपाईँको रुमाल आन्टी
हुन्छ बहिनी त सानी तपाईँलाई सजिलो
रुमाल।
हवस् त।
त्यसरी। ल सानी, ल ल बाई बाई सानी, ल ल।
जानु है नानी सबैजना। बाई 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 बाई। ल सबै जानु है, जानु सबैजना।
ल
अहिले म यहाँ ढोक्रा उगाएर गर्छु दिदी।
साह्रै
बोलेको बोलेको गरेर यहाँ आन्टीले आउँदै
बोल्ने त अनि एवार्ड पाइहाल्छ नि त्यतिको।
पुरै ऋषि धाउला त्यतिको फर्किँदैन होला।
कति बजी
यसो हावाहरू खानु। बहिनी पनि झर्नुहुन्छ बहिनी?
हजुर झर्ने दाजु।
ल
अलिकति अगाडि बढाइदिनु।
यो खोलौँ है त बहिनी, यसरी रहेछ हौ बहिनी।
खोल्ने पो कसरी?
लु एकछिन झरौँ है त,
फेरि खुलिहाल्छ नि त ब्रेक त।
एकछिन है त दाजु, म झरेँ। टोइलेट यता माथि पो छ त। हस् हुन्छ, ऊ त्यहाँ माथि छ दाजु।
बस्ता राख्नु पऱ्यो नि त, कुरा मिलाएर साउजीले नै लगाइदिन पऱ्यो नि त।
मिलाएर पुरै होइन त एकदमै।
हजुर
हजुर कमल सर, यस्तै छ जिन्दगीमा होइन।
हजुर यस्तै हो।
मिलाएर सामान लाउनु पऱ्यो होइन।
ए ज्यू, के लाने हुनुहुन्छ?
यहाँ डिउहरू
दिउहरू दोकानको सामान हो। ए हजुर, कहाँ लानुपर्ने यो?
यो चोलान्ती।
चलन्ती। ए ज्यू ज्यू हजुर।
ए चुली भइगएछ नि।
भाइजी 70 रुपियाँ लु त भाइजी। हजुर
बाबु म दिनु न। यहाँ रहेछ। लगिहाल्छु।
फेरि नाच्नु भएको काका उताको गाडी आउनुभयो।
ज्यू हजुर, भरे फर्किन लागेको। ज्यू भोजपुरको गाडी हजुर। ए हस्, thank you ल भाइजी।
उताबाट गाडी आयो कि अनि त्यही भएर। राजेन्द्र भत्ती चाहिँ कता हुनुहुन्छ भाइ अहिले?
अहिले यतै हुनुहुन्छ काका, ऊ माथि साइडतिर पो जानुभयो।
कभर त छैन यसको त,
ए काम
छैन काका?
छैन, मिल्ने छैन।
ए यो पुरानोको नपाउँदो रहेछ नि
हजुर
ए कभर
काका।
हजुर, त्यो मैले त अहिले त्यो नयाँको पनि एक खालको ल्यायो, अर्को मिल्दैन अर्को मिल्दैन, अनि त्यतिकै लगानी मात्रै हुन्छ नि त, ल्याउनै छोडिदिएको कभर।
अर्को खालको सादा चाहिँ। हजुर ए ल भाइजी हस् त।
हुन्छ दाजु ल।
हजुर
एकै ठाउँमा रोज जोखुमै दुइटै।
एकै ठाउँमै जोखौँ न, भइहाल्छ नि। एकै ठाउँमा झोक्दाखेरि गजब भइगयो नि। 3 किलो 2100 रहेछ हौ।
ठ्याक्कै 3 किलोको लु।
ल 2100 मात्रै रहेछ त के है, धेरै भनेर भोलि ल्याइदिन्छ नि होइन दिदी, मान्ने भएन।
3 किलो 2100।
त्यसरी हुँदैन, लिनु न। त्यसो नगर्नु न दाजु,
च्यातिन्छ है पैसा, च्यातिन्छ है।
2100 गरौँ।
लिनुहोस् न दिदी, लिनु न, यो उता नलिनुहोस् न।
गरमको त के कुरा गर्नु,
खै त दाजु नि केले बाँधौँ नि,
उतातिर कतै पाउनु?
यहाँ लिनुहोस् न, यस्तो राख्नुहोस् है त, म बाँधेँ है त दाजु यसलाई, यसले बाँधौँ न त हराएर।
त्यहाँ आउँदैन हुन्छ हौ घरि त। भुटमाथि राख्नु हस्।
दिदी ल धन्यवाद है दिदी। अब के गर्नु त, दिदीहरूले कुखुराहरू पाल्नु भएको छ, थुप्रै छ, चाहियो भने हामी आइहाल्छौँ, चाहियो भने।
चाहियो भने फेरि आउनु न।
गाउँमा पाइँदैन छ।
बाबा एकछिन ल, 5 मिनट ल।
यता अट्दैछ खुट्टा मुनि, एकदम सुविधा। पहिले चाहिँ हिँड्दा हिँड्दा त हामी गाह्रो हैरान नि, यस्तो हिँडिन्थ्यो।
सामान कहाँ लानु?
मासु सब्जीहरू यता चाहिँ पाइने रहेछ।
अनि कतिजना बालबच्चा?
सुरु त राम्रो रहेछ एकदमै।
राम्रो त के राम्रो।
गाउँको
केही नि दाइला झर छोरो तल
के छ साइला माथि?
माथि एउटा ब्याग होला हौ दाजु, अरू त केही छैन।
छोरो त निधाएर सुक्कै नि छोरो आइपुग्यो लु घर, घर आइपुग्यो त अब।
ठुलो बुवालाई हेर्दै ल।
ल छोरो त यो चाहिँ हाम्रो हेल्थ पोस्ट, यो चाहिँ हाम्रो बर्थिङ सेन्टर, यो चाहिँ हेल्थ पोस्ट हो। वडा कार्यालय चाहिँ माथिल्लो, यो चाहिँ कल्पना भान्जीको घर, तिम्मा गाउँ। अहिले चाहिँ हामी ठ्याक्कै तिम्मा गाउँमा आइपुगेका छौँ।
अहिले त के गाउँघर पनि पहिला जस्तो छैन,
गाउँघर पहिलाभन्दा अलिकति राम्रो भयो, सुनसान छ अहिले होइन?
सुनसान चाहिँ छ। हामी
हजुर सुनसान भयो नि।
ल हामी जाउँ ल।
ल जाउँ दाजु।
लु लु सबैजना अब बिस्तारो जानु होला।
हजुर ल हस् हुन्छ, ल भतिज, ल ल भेट्दै गरौँ ल भतिज।
हस् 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 त हुन्छ, हामी पर्सितिर फर्किन्छौँ।
अब है कहिले फर्किनुहुन्छ? ए पर्सितिर फर्किनुहुन्छ? हस् हुन्छ दाजु। ड्याङ्गै लाग्यो होइन। अब चाहिँ लक पनि लगाइदिउँ।
को फोन पनि छोडेछ। केटा हो, तिम्रो रुखमा चढ्न सकेन, मलाई एकाएक मुठी कटसी देऊ।
के
अब हामी चाहिँ यहाँसम्मको गन्तव्य। हजुर दाजु, माथि हाम्रो सामानहरू काठ चाहिँ के
हुन्छ, म है।
के थियो नि दाजु हाम्रो?
मलाई चाहिएको
सिक्ने छ तिम्रो यहाँ हो।
यो एउटा चाहिँ कान्छा मरेछ है, एउटा चाहिँ जिउँदै रहेछ
एउटा चाहिँ ल यसलाई ठिक छ, यसलाई व्यवस्था
है। अलिक निचोरियो कि कसो हो, भारी धेरै थियो है।
ल दाजु छोडिदिउँ दाजुजी।
छोडिदिउँ
यो चाहिँ परापर राख्नु पऱ्यो।
जाडो भइगयो नि हौ मलाई त।
मेरो झार्नु
अब ठिकै त होला नि।
ल दिपक दाजु, यो चेनहरू लगाउँ, के के छ तपाईँको चेन चाहिँ यहाँ लिन
मैले चाबी चाहिँ कहाँ राखिराखेको
यो पनि आउँछ कि पकेटमा?
ल दाजु, ल ल दाजु है, हस् त ल, thank you दाजु, यहाँसम्म ल्याइदिनु भयो।
ल हुन्छ हुन्छ ल दा, ल बहिनी, ल जानुहोस् ल।
के हो? हस् हुन्छ ल।
हुन्छ ल ल।
हाम्रो हो
म बोकिदिन्छु परसम्म दाजुको। हजुर। ए त्यो
यो पनि बोक्नु छ हौ।
अनि सन्जु भाइले चाहिँ नि झोला कति पालिनेछ अहिले?
थोरै छ त।
हो, ठिक छ।
ल जाउँ।
ल
ल अब चाहिँ हामी यहाँबाट लाग्यौँ। अब चाहिँ लाइटको समस्याले गर्दा यहाँबाट भिडियो खिच्न असमर्थ भइयो, देखिँदै देखिएन। तपाईँहरूलाई अब एकैचोटि माथि हाम्रो फार्म हाउस पुगेको भिडियो चाहिँ देखाउनेछौँ। ल यता सन्जीव भाइ, ल छुटौँ है।
हजुर। ए हुन्छ, म यो तर हाम्रोमा राखिदिइराखेको छु है दाजु।
ल त्यहाँ राखिराखिदिनुहोस् न। Thank you भाइजी, हामी यता लाग्यौँ है।
आइज आइ।
भरे नमस्कारै पऱ्यो।
हाम्रो फार्म हाउस।
नमस्ते दाजु, नमस्ते।
ल आइपुग्यौँ शर्मिला दाजुसँग हामी।
आइपुग्नु भयो दाजु? ए रात पऱ्यो नि यहाँ तपाईँहरूलाई।
दाजु बसौँ भित्रतिर, यतै बसौँ है, आउनुहोस् न।
हजुर
ल यहाँ बस्न भाइ। के गर्दैछ सञ्जय भाइ?
ल।
के टिपेको? गलियो नि दाजु उकालोमा।
ठिकै छ। अनि सन्जय भाइ ठिक छ नि?
रात पनि पऱ्यो।
ठिक छ।
यस्तै छ दाजु, यी बसेहरू।
हजुर।
ल